धन्यवाद कार्यक्रम सञ्चालक सर। औद्योगिक प्रशिक्षार्थी तालिम अभिमुखीकरण कार्यक्रमका सभाध्यक्षज्यू, हेल्भटासका सर म्यामहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र उपस्थित सम्बन्धित विद्यालयका प्रधानाध्यापकज्यूहरू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, राप्ती 4को तर्फबाट, मा.वि. मौरीघाट व्यवस्थापन समितिको तर्फबाट र वडा अध्यक्ष के अरे राप्ती गाउँपालिका कार्यपालिका सदस्यको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। र मैले केही कुराहरू राख्ने अनुमति पनि चाहन्छु। हामीले नेपाली सरले जुन ब्रिफिङ गर्नुभयो, सुनाउनु भयो, हामीले सुन्यौँ, पढ्यौँ र मलाई एउटा लागेको गुनासो के हो भने म मा.वि. मौरीघाटको व्यवस्थापन समिति अध्यक्ष पनि हो, कार्यपालिका सदस्य पनि हो र यो वर्ष भनौँ न हामीले विभिन्न बजेटहरू ड्र गर्ने बेला बजेट अभाव भयो र अहिले आन्दोलन पनि भयो र यसमा 20% कटौती पनि हुँदैछ र यो नयाँ कार्यक्रम आयो। म आफैमा दोधारमा छु। म सुविधा सम्पन्न दसौँ बिघा जग्गा सम्पत्ति भएको विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हो, त्यो वडाको वडा अध्यक्ष पनि हो र यो कार्यक्रम आउँदै गर्दा खुसी पनि लागेको छ, अर्कोतिर के हो के हो भन्ने पनि लागेको छ कि। अब नेपाल सरकारले निःशुल्क शिक्षा भनेर घोषणा गरेको छ। हामीले चारवटा विषय बाहेक अरू विषयमा चाहिँ विभिन्न सहयोगहरू अभिभावकबाट लिन सक्ने कुरा पनि नेपाल सरकारले हामीलाई अधिकार दिएको छ र त्यो चारवटा विषयमध्ये राप्ती गाउँपालिकाले एउटा विषयमा त शुल्कै ले भनिराखेको छ, हामीले गरिराखेका छौँ, हामीले लिइराखेका छौँ। तिनवटा विषय बाहेक परीक्षा शुल्क त हामी लिइराखेका छौँ। यसको मतलब नेपाल सरकारले निःशुल्क शिक्षा चारवटा विषयमा लिन पाइन्न भन्ने कुरामा हामी त सोझै सरकारको पनि विरोध गरिरहेका छौँ त। हामीले त परीक्षा शुल्क लिइरहेका छौँ, निर्णय गरेर लिएका छौँ, कार्यविधि बनाएर लिएका छौँ। त्यसले गर्दा यो म आफैलाई मेरो 4 नम्बर वडामा 3वटा सरकारी विद्यालय छ र मा.वि. मौरीघाटको व्यवस्थापन समिति अध्यक्ष म आफै पनि हो र दुईटा विद्यालय रात्रि प्राविमा पदेन सदस्य र नयाँ गाउँको पदेन सदस्य हुँदै गर्दा र म त्यहाँ उपस्थित हुन अलिक अप्ठ्यारो भएकोले भनौँ न समय अभावले म त्यहाँ मेरो वडा सदस्यज्यूलाई त्यहाँ खटाएको छु, त्यहाँ हुनुहुन्छ विष्णु पोखरेलज्यू। र हामीले यो ECDF भन्ने जुन छ बाल शिक्षा सहयोगी कार्यकर्ताको जुन तालिम दिने कुरा गर्नुभएको छ, त्यो हाम्रो विद्यालयमा दुईटा गरेर लगभग 36-37 जना दुईटा कर्मचारी नै हुनुहुन्छ। र नयाँ गाउँ स्कुलमा पनि दुईटा क्लास छ, त्यहाँ पनि 34-35 जना विद्यार्थीहरू हुनुहुन्छ। रात्रि प्राविमा 9 जना विद्यार्थी हुनुहुन्छ बाल शिक्षामा, त्यहाँ कर्मचारी हुनुहुन्छ। अनि यी उहाँहरूलाई हामीले नयाँ के अरे नमुना मावि लालमटियामा प्रशिक्षण गर्दै गर्दा उहाँहरू हाम्रो विद्यालयमा आउनुहुन्छ। आज पनि मेरो बिचमा सिफारिसको लागि ल तपाईँ व्यवस्थापन समिति अध्यक्ष हो, यो सिफारिस गर्नुको लागि दुईजनाको नाम चाहिँ सिफारिस गर्न पर्थ्यो। त्यो हाम्रो बिचमा लडाइँ पार्ने खेल पनि भइरहेको जस्तो लाग्छ कि। अब मैले सिफारिस नगर्ने हो, त्यो जसले चाहिँ प्रशिक्षार्थीको रूपमा आउँदै हुनुहुन्छ उहाँहरू मसँग रिसिने, हेडसरसँग रिसिने, गर्ने हो भोलि उयो राहत शिक्षा कार्यक्रम अन्तर्गतको राहत शिक्षकहरू जो सरहरू हुनुहुन्छ हुनुहोला, अरू अरू सरहरू हामी देखिरहेका छौँ, भोलि त्यो दाबी गर्ने र त्यो 19,500को तलबको 25%ले 4875 रुपियाँ लगभग त्यही 19 महिनाको 19.5 महिनाको हामीले दिन 92,000 कसरी दिने? मसँग त त्यो स्रोत छैन विद्यालयमा। हामीले बल्ल बल्ल जनतासँग अभिभावकसँग सहयोग उठाएका छौँ, त्यो पनि विभिन्न अवरोधका बावजुद व्यवस्थापन समितिबाट निर्णय गरेर अभिभावकज्यूहरूको 75% अभिभावकको अनुमतिबाट हामीले उठाएका छौँ। त्यसमा पनि हाम्रो विभिन्न बाधा अवरोधहरू छन्, सरकारबाट बाधा अवरोधहरू छन्, सामाजिक भनौँ त्यो समाजका जनताबाट अभिभावकबाट धेरै अप्ठ्याराहरू छन्। त्यसको बावजुद पनि हामीले उठाएका छौँ र हामी कसरी उहाँहरूलाई दिन सक्छौँ भन्ने कुरा हो। तालिम दिनपर्छ उहाँहरूलाई र हामीले यो भन्दै गर्दाखेरि हामीले रोजगार दिने होइन, सबल नागरिक बनाउने कुरा त गऱ्यौँ। त्यो 54 के अरे 4500 8000 के अरे 4500 4900 जुन छ 4875 रुपियाँ, त्यो पैसाले उहाँको त केही पनि हुँदै हुन्न। अनि हाम्रो बिचमा लडाइँ पारिदिने, अध्यक्षले दिनु भएन सिफारिस, रोकिदिनु भयो, अनि त्यो जसले ट्रेनिङ लिने हो उहाँको र मेरो बिचमा त लफडा भयो नि हजुर। त्यसले गर्दाखेरि यसलाई कसरी हुन्छ व्यवस्थापन गर्न सक्यो भने अलि राम्रै होला जस्तो लाग्छ। तर चाहिँ मैले मेरो विद्यालयमा आजै मैले फेरि दोहोऱ्याएँ, आजै दुईजनाको सिफारिस लिएर आउनुभएको थियो, दुईजनाको नाम प्रशिक्षार्थी छनौटको लागि चाहिँ मा.वि. मौरीघाटको हेड सरलाई सम्बोधन गरेको एउटा पत्र थियो र दुईजनाको चाहिँ अब त्यो दिने हो उहाँहरूलाई, त्यो हामीले कहाँ ठाउँ राखिदिने न हामीसँग सामुदायिक विद्यालयमा विद्यार्थीको चाप छ। मैले यो यसको जवाब चाहिँ मलाई त्यो सम्बन्धित भनौँ न हेल्पटास सरले यसको जवाब पनि दिनुहुन्छ कि भन्ने मलाई लागेको छ। र जसरी हुन्छ हामी अहिले जनप्रतिनिधिहरू, सामाजिक अगुवाहरू र जनताको बिचमा एकदमै हाम्रो कस्तो भन्दाखेरि ठ्याक्कै नकारात्मकता खालको चाहिँ एउटा त्यस्तो भावना उत्पन्न भएको छ। नदिने हो रिसिनुहुन्छ, दिने हो कहाँबाट दिने? त्यसले गर्दाखेरि यसलाई मैले चाहिँ मा.वि. मौरीघाटको विद्यालय व्यवस्थापन समितिको तर्फबाट म चाहिँ उसमा पैसा दिन सक्दैन, कुनै स्रोत हुन्छ भने तपाईँहरूले हामी चाहिँ सहयोग गर्न तयार छौँ। र राप्ती गाउँपालिकाबाट हामीलाई मसलन्द खर्च माविलाई 2,50,000 र आबीहरूलाई त्यही 1.5 लाख र प्राविलाई कति जान्छ त्यही 35-40 हजार रुपियाँ जान्छ। त्यसले पनि पुग्दैन, कुन स्रोतबाट चाहिँ दिने म अन्यलमा परेको छु। र हामी बिचमा लफडा हुने काम चाहिँ सकेसम्म नगराइदिनुहोस्, मेरो यही अनुरोध छ। हामीले उहाँहरूलाई सकिन्छ फुल स्केल दिने गरी कार्यक्रम गरौँ, सकिन्न मान्छे अल्मलाउने कार्यक्रम चाहिँ नगरौँ। हामीसँगै तालिम प्राप्त बाल्य के अरे बालकक्षा सञ्चालन गर्ने तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ त, अनि कुन स्रोत र कुन ठाउँमा हामी लगेर उहाँहरूलाई राखिदिने? त्यसले गर्दा फेरि तेस्रो पटक मैले दोहोऱ्याएँ, आज दुईजना लेडिजको सिफारिस 4 नम्बरमा आएको थियो विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हैसियतले, ल तपाईँले त्यहाँ भनिदिन पर्यो। अब भन्ने हो स्रोत छैन, नभन्ने हो उहाँहरू मसँग रिसिनुहुन्छ। फल्ना वडा अध्यक्षले व्यवस्थापन समितिको अध्यक्षले मान्नु भएन, अब के गरी गर्ने हजुर? त्यस कारणले यसमा मैले त समर्थन जनाउन सक्दिनँ, जेसुकै होस् हजुर होइन, अन्यथा नलिनु होला। मैले यति कुरा राखेँ, धन्यवाद।